बालेन शाहजीले शपथ ग्रहण गर्नुहुन्छ प्रधानमन्त्री पद। तपाई एउटा जातको मात्रै प्रतिनिधित्व गर्ने यो काम कार्यवाही गर्नुभयो भने त्यसले राष्ट्रलाई सम्बोधन गर्छ भन्ने मलाई लाग्छ। छिमेकी देशका उत्तरी र दक्षिणी देशका सरकार प्रमुख, राष्ट्र प्रमुख, सरकार प्रमुखहरू आउने भनेर जे हल्ला छ, अब तपाईँ कसको प्रधानमन्त्री हुँदै हुनुहुन्छ आफ्नो ठाउँमा होला। गएको माघ 5 गते 13 गते अन्यथा परेमा बाहेक जे सार्वजनिक भएको छ, गएको माघ 5 गते उहाँले जनकपुरमा गएर सम्बोधन गर्दा उहाँले मैथिली भाषामा सम्बोधन गर्नुभयो र के भन्नुभयो भने अबदेखि जनकपुरका जनता अधिकार माग्नका लागि काठमाडौँ आउनु पर्दैन, पशुपतिनाथको दर्शन गर्न गए हुन्छ भन्नुभयो। तपाई सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको प्रधानमन्त्री हो भने निर्वाचन सम्पन्न भएपछि पदभार ग्रहण गर्ने र आफ्नो पदीय कर्तव्य दायित्वको निर्वाह गर्नको लागि शपथ ग्रहण गर्ने भन्ने कुरा स्वाभाविक विषय हो जहाँसम्म मलाई लाग्छ। तर अहिले जसले जे जुन पदको शपथ ग्रहण गर्दै हुनुहुन्छ उहाँहरूले, हालाकि यो संविधानमा 2072 लेखा छैन, मैले धेरैचोटि भनिसकेको छु, यो संविधान अन्तर्गत सायद शपथ ग्रहण गर्नुहुन्छ होला र यो संविधान अन्तर्गत शपथ ग्रहण गर्दाखेरि धर्मनिरपेक्ष देशको मन्त्री प्रधानमन्त्री मान्य भएर शपथ ग्रहण गर्नुहुन्छ कि गाई राष्ट्रिय जनावर हो भनेर संविधानले रक्षा गरेको हिन्दुत्वको आधारमा र त्यसमा पनि रामनवमीको दिन शपथ ग्रहण गर्दै हुनुहुन्छ भने यो संविधान अन्तर्गतको शपथ ग्रहण गर्दै हुनुहुन्छ कि हाम्रो वैदिक र दैविक सांस्कृतिक मान्यता अन्तर्गत शपथ ग्रहण गर्दै हुनुहुन्छ? मेरो शुभकामना छ। अब यसैमा फेरि अहिले आम सञ्चारमा देखिएको छ, संसद सचिवालयले आफ्नो आफ्नो मातृभाषामा शपथ ग्रहण गर्नका लागि आफ्नो आफ्नो जे जे बेहोरा हो लेखेर दिनुहोस् भनेको छ। यो संविधानले नेपालको राष्ट्रभाषा देवनागरी लिपिमा नेपाली भाषा नेपालको राष्ट्रभाषा हो। तपाई आफ्नो आफ्नो वर्गको क्षेत्रको सम्प्रदायको मात्रै पदाधिकारी हुनुहुन्छ कि नेपालको पदाधिकारी मन्त्री प्रधानमन्त्री हुनुहुन्छ र तपाई राष्ट्रिय भाषा देवनागरी लिपिमा नेपाली भाषाको शपथ लिँदै हुनुहुन्छ, त्यो पनि नेपाली जनताले हेर्लान्। र एउटा कुनै ठिक छ मेरो जातीय भाषामा लिन्छु, मेरो के भाषामा लिन्छु भनेपछि तपाई एउटा जातको मात्रै प्रतिनिधित्व गर्ने यो काम कार्यवाही गर्नुभयो भने त्यसले राष्ट्रलाई सम्बोधन गर्छ भन्ने मलाई लाग्दैन। र फेरि पनि मैले भने गएको माघ 5 गते 13 गते अन्यथा परेमा बाहेक बालेन शाहजीले शपथ ग्रहण गर्नुहुन्छ प्रधानमन्त्री पदको भन्ने जे सार्वजनिक भएको छ, गएको माघ 5 गते उहाँले जनकपुरमा गएर सम्बोधन गर्दा उहाँले मैथिली भाषामा सम्बोधन गर्नुभयो र के भन्नुभयो भने अबदेखि जनकपुरका जनता अधिकार माग्नका लागि काठमाडौँ आउनु पर्दैन, पशुपतिनाथको दर्शन गर्न गए हुन्छ भन्नुभएको छ। र मैले त्यतिखेरैदेखि आम सञ्चारमा निवेदन गरेको छु, तपाई सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको प्रधानमन्त्री हो भने जनकपुरका जनता पशुपतिनाथको मात्रै दर्शन गर्न काठमाडौँ आउने हो भने दिल्लीका पनि त भारतीयहरू हिन्दूवादीहरू पशुपतिनाथ दर्शन गर्न आउने, त्यो जनकपुरबाट आउने र दिल्लीबाट आउने एउटै नागरिक हो नि तपाईँका, होइन भने सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको देशको तपाईँ प्रधानमन्त्री हुनुभयो भने प्रदेशका जनता केन्द्रमा अधिकार माग्न नआउनु भन्ने खालका गतिविधि तपाईँले जे गर्नुभएको छ, अब तपाईँ कसको प्रधानमन्त्री हुँदै हुनुहुन्छ आफ्नो ठाउँमा होला। र तपाईँले मैथिली भाषामा शपथ ग्रहण गर्नुभयो होला, तपाईँ काठमाडौँको मेयर हुँदाखेरि कुन भाषामा शपथ ग्रहण गर्नुभएको थियो? यसैले गर्दाखेरि यो विक्षिप्त जस्तै यो अहिलेको परिस्थिति देखिएको छ। अब जहाँसम्म विदेशी भन्दा पनि छिमेकी भनौँ, छिमेकी देशका उत्तरी र दक्षिणी देशका सरकार प्रमुख, राष्ट्र प्रमुख, सरकार प्रमुखहरू आउने भनेर जे हल्ला छ, हालाकि त्यस्तो कुनै उहाँहरू आउने कुराको निश्चितता त थाहा छैन, आउनुहुन्छ शुभकामना दिन भन्ने कुरा चाहिँ स्वाभाविक हो। लिपुलेख, लिम्पियाधुरा र कालापानी सम्बन्धमा भारत र चीनले नेपाललाई इन्कार गरेर गरेको सम्झौता र त्यसमा व्यापार सञ्चालन गर्न लागेको अवस्थामा उहाँहरू आउनुभयो भने लिपुलेख, लिम्पियाधुरा र कालापानीमाथि कालापानी समेटेर नेपालले निकालेको नक्साप्रति उहाँहरूले गरेको, भारत र चीनले गरेको सम्झौता त्यसको अन्त्य हुने हो, त्यसको निरन्तरता हुने हो भने अहिले त्यो प्रकारको विवाद कतिखेर उठेको छ, जब नयाँ सरकारको प्रधानमन्त्रीले प्रधानमन्त्री पदको शपथ ग्रहण गर्ने कुरा भएको छ। अझ त्यसमा त हालाकि अब आजकल आफूलाई चित्त बुझेन भने एआईले गरे उसले गरे भनिदिए पुगिहाल्छ। हालाकि हाम्रो देशको प्रतिनिधि सभाको निर्वाचनको नतिजा सार्वजनिक नहुँदै, पूर्ण रूपले सार्वजनिक नहुँदै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीले त बङ्गलादेश, भुटान, श्रीलङ्का, नेपाल यिनीहरू मिलाएर त अखण्ड भारत हामी बनाउँछौँ, युद्ध गरिराख्नु पर्दैन भनेको छ। आज पनि म आम सञ्चारमा हेर्दै थिएँ, भारतीय विश्लेषक आदि इत्यादिहरू नेपाल भारतका 29वां प्रान्त बनेगा भन्ने कुरा पनि जे आइराखेको छ। यो परिदृश्यलाई लिएर हेर्दाखेरि मलाई लाग्छ भारतीय प्रधानमन्त्रीजीले, हालाकि जेनजीको आन्दोलन आफ्नो ठाउँमा छ, त्यो जेनजीको आन्दोलन हुनुभन्दा अगाडि 79 मङ्सिर 4 गते अथवा 2081 असार 15 गते शेरबहादुर देउवाजी र केपी शर्मा ओलीजी भएर दुई तिहाईको सरकार बन्दा पनि केपी शर्मा ओलीले 10 चोटि भारत भ्रमणको आकाङ्क्षा राख्दाखेरि पनि भारतका प्रधानमन्त्रीले त्यसलाई कुनै सुनवाई गर्नु भएन र अहिले चाहिँ उहाँहरूको यो क्रियाशीलता जागरुकता छ भने यसमा मलाई लाग्छ यो अहिलेको जेनजी आन्दोलनको बलमा बनेको सरकार र अहिले भएको निर्वाचनका गतिविधि यी सबै कुरामा डिप स्टेट अथवा वेस्ट इन्डिज इन्ट्रेस्टको कुनै न कुनै चासो छ भन्ने कुरा परिलक्षित हुन्छ। त्यो कसरी पनि हुन्छ भने होला होइन होला, तर अहिले धेरै अमेरिकामा बसेका नेपाली आमा बुवाका छोराछोरीहरूले नेपालमा टेलिफोन गरेर घन्टी पार्टीमा मत हाल्नका लागि आफ्ना पिता परिवारलाई खबर गरेका छन्, होइन भने पैसा पठाउँदिन आदि इत्यादिवाला कुराहरू भन्ने कुरा पनि सार्वजनिक भएका छन्। यी सबै कुराले गर्दाखेरि यो भदौ 23 र 24 गतेको आन्दोलन जुन जुन उद्देश्यका लागि भनेर त्यो आन्दोलनको सूत्रपात भएको थियो, त्यो त 84मा हुने चुनाव 82मै गरेर अमेरिकी युथ काउन्सिल लगायत डिप स्टेट लगायत अहिले त अल्गोरिदम भन्ने पनि के के शब्दावली पदावली आइराखेका छन्, तिनीहरूको प्राधान्यता र अहिले एसपिपीको एसपिसी पास गरिस् भने देखा जाला भन्ने एक थरी, र अर्को कुरा एसपिपी पास गरेन भने त यो स्टेट पार्टनरसिप प्रोग्राम अहिले नेपाली सेनाका मान्छेहरू होइन, यो सैन्य गठबन्धन होइन, सैन्य सहयोग हो चाहिँ भनिराखेका छन् नि। यो परिदृश्यमा मलाई लाग्छ यसलाई हेरिनुपर्ने हुन्छ। र अर्को कुरा के हो भने यो निर्वाचनमा चीनको 56 करोड सहयोग छ र यो निर्वाचन गराउन बनेको सरकारलाई दलाई लामाजी लगायतका चीन विरोधी शक्तिहरूले दिएको समर्थनमा चीनको कडा असहमति, टिओबी लगायतमा असहमति छ भने यो अवस्थामा अहिले भारत र चीनका प्रधानमन्त्री अथवा सरकार प्रमुख, राष्ट्र प्रमुखहरू सम्मिलित हुनुहुन्छ भन्ने मलाई लाग्दैन। र यही बेलामा सी जिनपिङद्वारा लेखिएको किताब डढाइएको छ, असल शासन सुव्यवस्था भन्ने कुरामा। त्यही डढेका किताबको खरानीलाई समर्थन गर्न सी जिनपिङ आउनुहुन्छ होला भनेको 51,83,493, 51,83,493ले 3 करोड नेपाली जनतालाई शासन गर्नुपर्नेछ। तपाईँलाई त्यो एउटा चुनौती आफ्नो ठाउँमा होला। र त्यसै गरेर अहिले देशी विदेशी अघि डिप स्टेटवाला कुरा हामीहरूले गऱ्यौँ, एल्गोरिदमवाला कुराहरू गऱ्यौँ, त्यो 4 करोड मतदाता मतपत्र 2 करोडको कुरा हामीले जे जे कुरा गऱ्यौँ, एसपिपीवाला कुराहरू हामीले जे गऱ्यौँ, यो सबैको गतिविधिमा तपाईँले यो 3 करोड नेपाली जनतालाई प्रतिनिधित्व त गर्नुहोला। र अहिले मैले त धेरै भनेको छु अरू आम सञ्चारमा, यो 2074 सालमा यो संविधान लागू भएपछि भएको निर्वाचनमा एमाले र माओवादीको 2/3 बहुमत थियो। 2/3 बहुमतको सरकार के भयो हामीले देखेका छौँ। अनि त्यतिखेर 68.6% मत खसेको थियो। 79को चुनावमा 61.5, 7% मत घट्यो है फेरि। त्यसै गरेर अहिले 82मा 58.7 गर्दा गर्दै र यो निर्वाचनको नतिजाले सङ्घीय धर्मनिरपेक्ष लोकतान्त्रिक गणतन्त्र 2062-63को आन्दोलनमा 2062 मङ्सिर 7 गते दिल्लीमा भएको 12 बुँदे समझदारीको बलमा देशमा नयाँ राज्य व्यवस्था ल्याउँछु भन्ने शक्ति अहिले धुल मटियामेट भयो भनेपछि अब गणतन्त्रको अस्तित्व अझै बाँकी छ र। फेरि जसले 17,000 मान्छे मार्ने काम गरेर यो संविधान आउने बित्तिकै एमाले र माओवादी भएर 2/3को सरकार चलाएका थिए, अहिले 8वटा पार्टीहरू कम्युनिस्टहरू चुनावमा लड्दाखेरि एमाले नेकपा लगायतका जोड्दा जम्मा 23,87,000 मत भने 17,000 मान्छे मारेकाको अब कारवाही गर्ने कि नगर्ने बालेन सरकारले? केपी शर्मा ओलीको त कारवाही गर्नु होला, ल्याउनु होला, तर के हो भनेदेखि अहिले तपाईँले चुनाव जितेर तपाईँको पार्टीबाट चुनाव जितेर आएका भनेका 3 जना राजसभाका मान्यहरू, सिन्धुली जिल्लाको क्षेत्र नम्बर 1 को धनेन्द्र कार्की, उदयपुर 2 को सूर्यबहादुर तामाङ, पर्साको क्षेत्र नम्बर 1 को बुद्धिप्रसाद पन्त, यिनीहरू विरुद्ध यिनीहरू कालो सूचीमा छन्। कालो सूचीमा भएका मान्छेहरूको बारेमा सर्वोच्चमा मुद्दा परेको छ र तिनीहरू चुनाव जितेर आएका छन्। तपाईँ रविजी, तपाईँको जुन मुद्दा संशोधन आदि इत्यादि जे जे भनेर हिजो त्यही सरकार अहिले एटर्नी जनरल भएको मान्छे पो बदलियो होला त। हिजो त्यही सरकारले तपाईँलाई सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दा चलाउँथ्यो। तपाईँहरू चुनाव जितेर आएपछि अथवा सुशीला कार्कीको सरकार बनेपछि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने काम गरेर जो सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको कसुरदार मुद्दा चलेको छ त्यसले प्रतिनिधि सभामा शपथ ग्रहण गर्न पाउँदैन। त्यस्ता मान्छे अद्वितीय बहुमत ल्याएर चुनाव जितेका छन्। यो प्राकृतिकै होला। यो
अब तपाईँले जुन भन्नुभयो नि, अब 17,000 को जुन हत्या भयो त्यसको कारवाही गर्छन् कि गर्दैनन्, ओलीलाई त कारवाही गर्लान् भनिरहँदाखेरि अब कता कता फेरि रवि लामिछानेको र प्रचण्डजीको फोन वार्ता निकै चलिरहेको छ पछिल्लो समय भन्ने पनि सुनिन्छ। कतै बचाउको प्रक्रियामा लागेका हुन् पुराना नेताहरू?
बचाउको लागि प्रयास गर्नु त स्वाभाविक हो, अथवा मलाई घाउ लाग्यो भने मैले उपचार खोज्नु स्वाभाविक कुरा हो। तर देश र जनताको म्यान्डेट के रहेछ? हालाकि तपाईँको सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको संविधानमा नेपाली जनताको म्यान्डेट रहेन रहेछ, सिद्धियो। तपाईँ अझ 62-63 को आन्दोलनको बलमा तपाईँले जुन 12 बुँदे समझदारी गर्नुभएको थियो त्यसका राजनीतिक शक्तिहरू मधेसवादी शक्ति सबै बढारिएर ध्वस्त भए भने अब तपाईँहरूको अझै राजनीतिक औचित्य छ र कुराकानी गरेर मिलाउनुहुन्छ? नेपाली जनताले के भने? होइन, यो दिल्लीमा गएर 12 बुँदे समझदारी गर्ने यी भरियाहरू चाहिँदैन भने हो। अनि नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेच्ने तपाईँहरू, सुनकाण्ड गर्ने तपाईँहरू, कतिवटा तस्करीका अनन्त गाथाहरू, तिमी नै पुष्पकमल दाहाल होइन? एआईले नोट डढायो भनेर शेरबहादुर देउवावाला मान्छेहरूले भन्दै गर्दाखेरि मैले त पैसा आफूसँग राखिनँ, कार्यकर्ताहरूलाई कसैलाई 2 करोड कसैलाई 5 करोड राख्न दिएको छु भन्ने होइन। तिनीहरूलाई छोप्नका लागि तिमीलाई यो मत दिएको। यस कारणले गर्दा फोन गर्नुहोला, कुरा गर्नुहोला, तर प्रश्न के हो भने यो अहिलेको हालाकि अत्यन्त अल्पमतको, मैले सधैँ भन्ने गरेको छु, बहुलवादमा आधारित बहुदलीय व्यवस्थामा अल्पमतको बहुमतको सरकार हुन्छ भने अल्पमतले मत दिए, ती अल्पमत मध्येको तपाईँ लगभग 2/3 नै हो। त्यस कारणले गर्दाखेरि तपाईँले कति नेपाली जनताको लोकप्रिय मतलाई प्रतिनिधित्व गर्नुहुन्छ त्यो पनि याद गर्नुहोस् बालेनजी, रविजी। र तपाईँ आफै मेरो भागमा परेको सहकारी ठगीको पैसा म तिर्छु भनेपछि तपाईँको भागमा परेपछि त रवि र छविको, रवि छवि र जीवीको भागमा पनि रहेछ नि त। अनि त्यहाँबाट जीवी राईलाई तपाईँले लिएर आउँछु भन्ने प्रतिबद्धता गर्नुभएको छ। जीवी राईलाई तपाईँले लिएर आउनुभयो भने जीवी राई कसुरदार हुने, तपाईँ चाहिँ उम्किनुहुन्छ। अनि सरकार हिजो तपाईँलाई सहकारी ठग भन्ने, सम्पत्ति शुद्धिकरण गरिस् भने कालो सूचीमा राख्छु भन्ने, अहिले त्यही सरकार त महान होस् भनेर भन्ने, यही हो विधिको शासन, त्यही लगाउन आउनु भएको छ। र अब 13 गते शपथ ग्रहण गर्नुहुन्छ। हेरौँ, रामनवमीको बेला पराएर छ। यस कारणले गर्दाखेरि राजा रामचन्द्रलाई त बुवा दशरथले राजगद्दी राज्याभिषेकको लागि आइज भनेर समारोहमा बोलाउँदा राज्याभिषेकको दिन चाहिँ कैकेयी माताको श्रापले गर्दा वनवास जानु परेको थियो। रामनवमी याद गर्नुहोस्।
अब यो भनिरहँदाखेरि फेरि तपाईँले अब केही राष्ट्रवादी राजावादी शक्तिहरूले चाहिँ अब भागेको राष्ट्रपतिबाट होइन राजाबाट शपथ लिनुपर्छ बालेनजी पनि भन्छन्। अनि एकातर्फले फेरि होइन अब त बालेनले नै राजा ल्याइदिन्छ भन्नेहरू पनि झुन्डहरू छन्। यिनलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
म चाहिँ नभनौँ वैचारिक हिसाबले नेपालको लागि म राज संस्थाको पक्षधर मान्छे हुँ। हालाकि म कुनै राज्य सत्ताको कुनै जिम्मेदारी जवाबदेहीमा कहिल्यै पुगेको छैन। तर राजाले त तिमी राजावादी हौ भन्ने राजनीतिक दलहरूलाई फागुन 7 गतेको प्रजातन्त्र दिवसको अवसरमा राष्ट्रिय सहमतिका आधारमा मात्रै निर्वाचनमा जाउँ भनेको थियो नि, तिमीले सुन्यौ त्यो कुरा? अनि राजाले फागुन 6 गते जे सन्देश दिए होला त्यसबारेमा रवि लामिछानेको टिप्पणी तिमीहरूले सुनेका छौ? अनि अहिले यो आक्रोशपूर्ण अभिव्यक्ति हुन्छ। अहिले तिम्रो पार्टी 14-16वटा सदस्यबाट घटेर मुस्किलले 5वटा सदस्य भएको छ। रवि लामिछानेको पार्टीलाई होइन तेरो 2/3 पुर्याउनका लागि 2 सिट पुग्दैन, हिन्दू राष्ट्रको कुरा मान्ने हो भने म तँलाई राप्रपाको सिटहरू हालिदिन्छु भनेपछि यो राजावादी हुँ भन्ने त्यो पार्टीले राजा छोड्या हो? अनि को राजावादी, कसले भनेको? यसकारणले गर्दाखेरि त्यसो त रासोपालाई यो आएको भोट यो सबै गणतन्त्रवादीकै भोट थियो भने त गणतन्त्रका प्रणेता त काङ्ग्रेस, एमाले र माओवादी थिए नि, उनीहरूलाई हाल्थे नि। तर नेपाली जनताले साँच्ची भन्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक सिद्धान्त के? गणतन्त्रवादी, राजतन्त्रवादी, साम्यवादी, के वादी? र गएको 79को चुनावमा प्रतिनिधि सभाको निर्वाचन लडेर उप प्रधानमन्त्रीसम्म हुने त्यो रासोपा, दुईटा राजधानी भएकोलाई पार्टी दर्ता गरिदिने, दुईटा नागरिकता भएकोलाई पार्टी दर्ता गरिदिने यही निर्वाचन आयोग अहिले नेपाली काङ्ग्रेसको महाधिवेशन र विशेष अधिवेशनको कुरालाई गर्दा शेरबहादुर देउवाला गुटलाई बोलाउँदै नबोलाइकन गगन थापाजीलाई समर्थन दिने यो निर्वाचन आयोग, यी सम्पूर्ण गतिविधिहरूले गर्दाखेरि मलाई लाग्छ राज संस्थावादी शक्ति, धर्म सापेक्षवादी शक्तिलाई एकीकृत गर्ने होइन कि राजाको आह्वानलाई समेत लत्याएर तिमी अहिले त फेरि हिन्दू राष्ट्र मात्रै भन्यो भने तँलाई भोट हाल्छु भन्दै हिँडेका राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छेहरू, यिनीहरूको औकात र हैसियत हेर्नुहोस्। अहिले जो व्यक्तिले, म व्यक्तिगत रूपले चिन्दिनँ जान्दिनँ, जो अहिले एकजना राप्रपाबाट निर्वाचन जितेर आउनु भएको छ, उहाँ त राजाको बारेमा जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने मान्छे हो नि। अनि राजाको बारेमा जनमत सङ्ग्रह गरेपछि दुईजनाले गणतन्त्र चाहिन्छ भनेर भोट हाले, तिनजनाले राज संस्था चाहिन्छ भनेर भोट हाले भने सधैँका लागि राज संस्थालाई विभाजन गर्नु भएन। तिनै मान्छेले चुनाव जितेका छन्, होइन भने राजा यो देशको लागि निर्विकल्प राष्ट्रिय एकताको प्रतीक हुन्छ भन्ने कसले चुनाव जित्यो? यस कारणले गर्दाखेरि फेरि पनि मैले भने नेपाली जनताले यो सङ्घीय धर्मनिरपेक्ष लोकतान्त्रिक गणतन्त्रको पक्षमा मत दिएका छैनन्। प्राविधिक रूपले तपाईँहरू 99,19,713 संसदमा प्रतिनिधित्व गर्नुहुन्छ, 1,13,20,020 को जन्म चाहिँ बाहिर छ भनेपछि राज्य कसले चलाउँछ? अनि अब सी जिनपिङ आउनुहुन्छ कि नरेन्द्र मोदीजी आएर चलाइदिनुहुन्छ, हेर्न बाँकी छ।
अब जस्तो मजाको प्रश्न उस्तै मजाको एन्सर आउन सक्छ सम्भवतः। अब बालेनले राजा ल्याइदिन्छ दुई तिहाई, त्यही भएर नै नेपाली जनताले दिएका हुन् भन्नेलाई चाहिँ के भन्ने?
वीरभोग्या वसुन्धरा, राज्य सत्ता भनेको बलियाले खाने, दुब्लाले हिसाब राख्ने। जेनजीको आन्दोलनमा शीतल निवास डढ्यो, निर्मल निवास किन डढेन? जेनजीको आन्दोलनमा सिंहदरबार डढ्यो, त्यहीँ अगाडि रहेको पृथ्वीनारायण शाहको तस्बिर किन लडेन? शीतल निवासमा आगो लाग्यो, नारायण हिटीमा किन आगो लागेन? यो सम्पूर्ण कुराले गर्दाखेरि नेपाली जनताको अभिमत राज संस्थाको पक्षमा हो, तर यो अमेरिकन युथ काउन्सिल लगायतका, ग्रेनोज लगायतका र डिप स्टेट लगायतका गतिविधिहरू जुन कारणले गर्दाखेरि अहिले जुन खेल त्यो जेनजी आन्दोलनको नाउँमा त अघि पनि आम सञ्चारमा सार्वजनिक भइराखेको थियो। निर्वाचन हुनुभन्दा 5 दिन अगाडि बीबीसीले सार्वजनिक गरेको 41 मिनटको भिडियोमा सबै सरकारको मात्रै दोष देखाएको छ। त सिंहदरबार डढाउनको लागि सेना गएको हो, पुलिस गएको हो र शस्त्र अस्त्रले सुसज्जित भएको एउटा सेना, प्रहरी, सिपाही, तपाईँ स्कुले विद्यार्थी टाई लगाएर जानु आएको छ आन्दोलनमा, तपाईँको बन्दुक त्यो विद्यार्थीले खोस्यो होला र गोली चल्यो होला। अनि बन्दुकलाई थाहा हुन्छ मैले गोली मलाई कसले चलाएर त्यो गोली कसको टाउकोमा लाग्यो भनेर। तर बीबीसीले त्यो सम्पूर्ण तत्कालीन राज्य व्यवस्थाको मात्रै दोष भनेर देखाउने के हो? फेरि अर्को कुरा, दुई तिहाईको कुरा गऱ्यौँ नि हामीले, अहिले पनि गर्दैछौँ नि।
नेपाली काङ्ग्रेस र नेकपा एमाले हुँदा त दुई तिहाईकै सरकार थियो त। अनि अहिले त्यो दुई तिहाईको सरकारले 76-78 जना मान्छे मार्यो भनेर एउटा दुईटा गृहमन्त्री र प्रधानमन्त्रीलाई तपाईँ दोष देखाउनुहुन्छ भने सम्पूर्ण नेपाली काङ्ग्रेसलाई के देखाउनुहुन्छ? र निर्वाचनको बेलामा निर्वाचन घोषणा भइसकेपछि नेपाली काङ्ग्रेसभित्र विशेष अधिवेशन गरेर जाना जान नेपाली काङ्ग्रेसलाई टुक्र्याएर निर्वाचनमा पठाउन लगाउने त्यो पश्चिमा शक्ति होइन भने गगन थापाजीहरू कसको ताकतमा आउनु भएको छ? यसैले गर्दाखेरि हुनसक्छ बीपी कोइरालाले म बीपी कोइरालाको विचार र गणेशमानको साहसमा हिँड्छु भन्थ्यो गगन थापाजीले। हुनसक्छ टिओबीको समर्थकै भए पनि, जेनजीको समर्थकै भए पनि अहिले विशेष महाधिवेशन गरेर पार्टीको अध्यक्षै भए पनि बीपी कोइरालाको विचारमा हिँड्छु भन्ने मान्छे त बीपी कोइरालाले त राजाको गर्दन तल र मेरो गर्दन माथि छ भन्दै थियो, यो पनि त्यही लाइनमा पुग्छ भनेर नेपाली काङ्ग्रेसलाई पनि ध्वस्त बनाइदियो। यसै कारणले गर्दाखेरि मलाई लाग्छ अहिले तपाईँले जुन अत्यन्त अल्पमतभित्रको बहुमत, लगभग दुई तिहाईको बहुमत जे प्रतिनिधित्व गर्दैछु भन्नुहुन्छ, त्यसले मलाई लाग्छ सम्पूर्ण नेपाली जनताको राष्ट्रिय एकताको प्रतीक अखण्डता, स्वाधीनता र हाम्रो हिन्दू राष्ट्रको पहिचान, राज संस्थाको पहिचानलाई निर्वाह गर्नु भएन भने मलाई लाग्छ कुनै दिन, अघि पनि हामीले भन्यौँ अखण्ड भारत भनेर नरेन्द्र मोदीजी जे भन्दै हुनुहुन्छ, केही भारतीय विश्लेषकहरू हुन त आम संसारमा हेरिने हो, भारत नेपाल भारतका 29औँ प्रदेश बनेका जे भनेर भनिराख्नु भएको छ र जनकपुरका जनता काठमाडौँ पशुपतिनाथको दर्शन गर्न मात्रै आउनु भनेको छ भने अधिकार माग्नलाई दिल्ली जाने बाटोमा नहिँड्नु होला।
अब विष्णु सर, हामी संवादको अन्तिममा पनि छौँ। अब जसरी दुई तिहाईको सरकार हेलिकप्टर चढेर भाग्नुपर्ने परिस्थिति आयो केही समय अगाडि, अहिले पनि यिनीहरूले दुई तिहाई प्राप्त गरेका छन्। भोलिका दिनमा उनीहरूको त्यो परिस्थिति नआओस् भन्नका लागि के सुझाव दिन चाहनुहुन्छ? अब सरकार गठन हुँदैछ, कसरी अगाडि बढ्न आग्रह गर्नुहुन्छ?
पृथ्वीनारायण शाहको दिव्य उपदेश, अहिले पृथ्वी पथ पनि भन्ने गर्छौँ हामी, प्रजा मोटा भया दरबार बलियो रहन्छ। अहिले तपाईँ स्वतन्त्र परराष्ट्र नीति भन्नुहुन्छ। तपाईँ हिजो चुनाव लड्दाखेरि यो नेपाललाई शान्ति क्षेत्रको प्रस्ताव राखेर संसारका 116वटा राष्ट्रले शान्ति क्षेत्रको प्रस्ताव मनाउने राजा वीरेन्द्रको शालिगको टाउकोमा टेकेर घन्टीको झन्डा हल्लाएर तपाईँ आउनुभयो होइन, अब देश चलाउनुहोस् न। अनि अहिले हो सी जिनपिङ आउँदै हुनुहुन्छ भनेर गफ त दिनुहुन्छ, तर सी जिनपिङ पछिल्लो पटक नेपाल आउँदा, केपी शर्मा ओली सरकारको पालीमा नेपाल आउँदाखेरि भगवान बुद्धको देशमा तपाईँलाई स्वागत छ भन्नुहुन्थ्यो। धर्मनिरपेक्षको संविधान शपथ ग्रहण गर्नुहुन्छ कि के गर्नुहुन्छ हेर्नुहोस् न। अनि त्यति मात्रै नभएर चीन र भारत भनेको त एउटा हाम्रो दुइटै हाम्रो त ससुराली नि, दुइटैको माइती हामी नि। स्रङचन गम्पो चीनको लागि भ्रिकुटी र सीता हाम्रो जनकपुरकी सीता माता अनि राम, यो सम्पूर्ण कुराले गर्दाखेरि तर अहिले नेपालको राष्ट्रिय अखण्डता, स्वाधीनता, सम्प्रभुतामाथि यति धेरै प्रश्न र यति धेरै मुद्दाका अभियुक्तहरू र ती अभियुक्तहरूलाई हिजो मुद्दा लगाउने यही सरकार अहिले त्यो मुद्दा माफी गर्नुपर्छ भन्ने यही सरकार, अनि अहिले तपाईँ एउटा सर्वोच्च अदालतको न्यायाधीश नियुक्ति गर्नका लागि कसलाई चाकरी गर्नुपर्छ त्यो तपाईँले याद गर्दै गर्नुहोला। यस कारणले गर्दा फेरि पनि प्राविधिक रूपले तपाईँहरूको यो जे छ त्यसलाई व्यवस्थित गरेर राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताको लिपुलेख लिम्पिया धुरावाला कुरा गऱ्यौँ नि। 1618 को सुगौली सन्धिको दफा 5 मा नेपालका राजा महाकाली नदी पारीको भूभाग परित्याग गर्छन् भनेको छ। अब अहिले महाकाली नदी साझा हो, पानी आधा आधा हो भनेर मुलुकलाई कहाँसम्म पुर्याएका छौ तिमीहरूले?
यस कारणले गर्दाखेरि त्यो सुगौली सन्धिले दिएको जे सन्देश हो त्यो सन्देश अन्तर्गतको काम कार्यवाही बालेनजी, रविजी तपाईँहरू गर्नुहोस् न, अनि पत्याउँला तपाईँहरूलाई। होइन भने अहिले त यो जे अन्तर्राष्ट्रिय गतिविधि, जे प्रेसर र दबाब जे जे आइरहेको छ, एमसिसी र एसपिपी पास गर्ने जे गतिविधिले गर्दा तपाईँ अहिले कुवेतलाई अमेरिकाको बेस क्याम्प बनेर इरानले आक्रमण गरे जस्तो भोलि नेपाललाई बेस बनाएर चीनमाथि आक्रमण गर्ने अमेरिकी सैन्य रणनीतिको हिसाबलाई मलाई लाग्छ मैले भन्दा धेरै यो देशका देशी विदेशी कूटनीतिक विज्ञहरूले यो कुरा जानेका होलान्। तर मुलुकलाई युद्धभूमि बनाउनका लागि तपाईँलाई घन्टी छाप उम्मेद्वारको हो थाहा छैन, यसपालि घन्टीमा भोट नहाली भएको छैन भनेर अमेरिकाबाट पनि जे जजसका नाति पनातिले नेपालमा फोन गरे होला, पहिले नेपाल बस्ने काम गर्नु पर्यो अनि मात्रै अर्थ उपदेश दिने काम गर्नु पर्यो यी नाति पनाति बच्चा बच्चीले पनि।
हस्, निकै महत्त्वपूर्ण समयका बावजुद पनि समय उपलब्ध गराइदिनु भयो, आभारी छौँ, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।